इस्कुसको मुन्टा सन्ता कार्यक्रम सुरु भयो। अब भरे के खाने रे?
भर्खर खाएको भर्खर पकाउने
छोइला। अब चाहिँ आएको फुकफाक कार्यक्रम।
भएन यो निस्क्यो।
Hello everyone, welcome and welcome back to my YouTube channel. सबैजनालाई स्वागत छ फेरि पनि मेरो अर्को नयाँ ब्लग नयाँ भिडियोमा। आयो हजुरहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा म पनि एकदमै आराम कुशल मङ्गल नै छु। अनि हजुरलाई थाहा नै छ म चाहिँ अहिले गाउँ आएको छु, गाउँभन्दा पनि नेपाल आएको छु। अनि हामीले चाहिँ हिजो के के बनाएर खायौँ त भन्ने खालको थोरै थोरै मैले क्लिपहरू लिएर राखेको थिएँ, तर मैले हिजो ब्लग स्टार्ट गरेकै रहेनछु, अहिले भर्खर एडिट गर्न आँटेको। अनि त्यही कारणले गर्दाखेरि चाहिँ अब सबैको त्यही नै होला, अब कसैले चाहिँ हाल्नुहुन्छ होला है तत्कालै नै बनाएर तत्कालै। म चाहिँ आज बनाएको भिडियो भोलि हाल्छु क्या, प्रायःको त्यस्तै हुन्छ होला भन्ने आशा मतलब सोध्छु म चाहिँ। अनि यहाँनिर कोही कोही मान्छे चाहिँ रिसाएर हिजोदेखि पढेको पढे पढेको पढे पढेको पढै छन् यता। अनि म चाहिँ भ्लग स्टार्ट गरेर एडिट गर्दैछु। स्टार्ट भन्दा नि हिजै उयो गरेको थियो, थोरै हामीले फ्यामिली इन्जोय गरेको थियौँ। अनि थम्बनेल देखेर थाहा पाइहाल्नु हुनेछ हजुरहरूले। त्यस्तो राम्रो उयो गर्न नआए पनि मैले जस्तो छ त्यस्तैमा गरेको छु। कपाल पनि तेल लाएर चिलित्तै परेर बसेको छु, एकछिनमा नुहाउँछु। कोही कोही मान्छेलाई हाँस उठ्यो फेरि के गर्नु, रिसाएको मान्छेहरू हाँस्दैछन्। ल हेर्दै गर्नु होला साथीहरू, के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला।
यहाँ चाहिँ छ इस्कुसको मुन्टा। सन्ता दिदी हेर्दै हुनुहुन्छ भने हेर्नुहोस्, इस्कुसको मुन्टा खान लगाएको म चाहिँ, तर यो चाहिँ साह्रै सानो सानो रहेछ। म केलाउनु लगाएको।
हजुर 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 ज्यू।
Good morning guys.
अनि
ला पस्यो खोरखोरमा पस्यो ला यो।
अनि अरू भन्न।
हजुरहरूले चिया खानुभयो कि नै? हामी त खाइसक्यौँ।
Good morning guys, good morning guys.
Good morning guys भनिदेऊ, भन्नु गुड मर्निङ भनिदेऊ त, ल भनिदेऊ गुड मर्निङ भनिदेऊ न।
खै त भनेको छोरी
गुड मर्निङ भन्नु
मुन्टा पनि केलिसके साथीहरू। अब म यहाँ पकाउँछु।
होइन है हजुर।
अनि यहाँ चिकन तताउने, मम्मी चाहिँ नातिनीलाई पाल्ने, नातिनी यो घुसुर घुसुर बजुको चाहिँ। लु यहाँ चाहिँ लसुन पड्काउने सुरुमा तेल हालिसकेँ मैले। सबैलाई थाहा छ, विशेष गरी सनितालाई सम्झाएको छु मैले, उयो सनिता दिदी खालि इस्कुसको मुन्टा फर्सीको मुन्टा भनिबस्छ क्या।
विदेशको सङ्गीता
सनिता सनिता ले ले काली ले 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 ले
माइली छौ यहाँ।
लानु लानु देखाउनु मस्त पकाउने। अब हेरौँ साथीहरू, अब म चाहिँ पाकिसकेपछि देखाउँछु। ला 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 ल ल, आफ्नो आफ्नो ड्युटी छ यहाँ चाहिँ।
ल ल
वाउ गाइजहरू हेर्न सक्नुहुन्छ यहाँ चाहिँ मस्त पाकिसक्यो मेरो मुन्टा। मेरो मुन्टा होइन, इस्कुसको मुन्टा। अब चाहिँ यसलाई भातसँग गुवामा खाने हो। यता मटन काइलीले बनाइयो।
रेडी।
अब मेरो भाग छ यो चिकनलाई फेरि मस्त बनाउने। मैले चिकन कस्तो बनाउँछ मेरो केटीहरूलाई त थाहै छ। अहिले यस्तो छ हेर्नुहोस्, before looks this one I make after. लु गाइस, बिफोर भर्सेस आफ्टर। यहाँ चाहिँ मैले यो डल्लेलाई हालेर क्याचा कुचुक बनाइदिएको क्या। लगभग लगभग हाम्रो पाकि नै सक्यो। अब भात पाक्न बाँकी छ, थोरै टुक्काइदिन्छु म यसलाई। अनि यहाँ छ यति यो झन् डाँख्लो डाँख्लो परेको। ए नबजा न यार, मेरो चिकन करी रेडी।
यहाँ छ मुन्टा। आजको स्पेसल सबभन्दा स्पेसल चाहिँ यही हो। सागहरू नि अस्ति खायो, तर त्यसको चाहिँ भिडियो सबै बनाउन सकिनँ मैले। अलिक सानो बोलेछु, मेरो भोइस त सानो आएछ यहाँ त, झन् यहाँ चाहिँ ठुलो बोल्ने भनेको थिएँ त। ल खाउँ खाउँ मन लागेन त केटीहरू, थोरै देखेको होला, तर यो चाहिँ दुईजनाको हो है, मम्मी र मेरो मात्रै, अरूलाई चाहिँ मटन छ यहाँ। अनि हाम्रो भात पाक्दै हुनुहुन्छ त्यहाँ, दाल हुनुहुन्छ यहाँ। खै दाल कस्तो हुनुभयो? दाल चाहिँ कान्छी मैच्याङले पकाएको, खै कस्तो पकायो हो। मस्त दाल पनि यस्तो भइसक्यो। ल लगभग लगभग रेडी रेडी भइसक्यो, रेडी। भात खाउँ भने पाकेको छैन, अब एकछिन होस् यो। ल चिकन is ready. भात पाकेर भान्सेरी रेडी हुनुभएको छ।
12 बजे साढे
यस्तो छन् पाहुनालाई भात ढिलो दिन्छन्, ऊ चिसो भात पनि हाल्नु न मिलाएर हामीलाई र भेनालाई चाहिँ। अब म चाहिँ थोरै टिकटक पनि बनाउँछु गाइज। कार्यक्रम सुरु भयो। अब भरे के खाने रे?
छोइला।
छोइला खान जाने पहिला।
दिनभरि खाएर बस्ने हो।
के
नानी
अब चाहिँ आएको फुकफाक कार्यक्रम
भएन
हुँदैछ,
no supervisor mistake.
Regular duty।
Sekuwa खाने होइन त। My mistake no.
अब हामी चाहिँ उठ अरे के चाहिँ छोरी?
My mistake no. दमसे। My mistake no. Supervisor mistake. त्यही भएर यति मोटो
भनेर भएको हो त म।
आँखा
आँखा यहाँ छ, यी आँखा यहाँ।
के अर्को के चाहियो?
रात परेर यस्तो यस्तो भएको छ गाइज।
बत्ती बालिसन।
यो चाहिँ घट्ने एक्सर्साइज अरे गाइज, यस्तो हो यो।
के गर्नु त? तिमीहरू सबैलाई मार्छु होला म, यस्तो चर्चा गर्छु म पोतै पनि।
खुट्टा खोल्दै अरे।
ला आफ्नो पपी आफू बोल्नु सक्दैन।
यो गर त्यो गर, यसो गर त्यसो गर, घरि पिरामा के छ बसेको। नोकरै हो म, नोकर।
या होइन न,
के न ल बुढा अब
यसरी त बनाउने होला। खोलिस् लुगा चिसो नि भित्रै राखिस् फेरि तैँले।
यहाँ त्यहाँ होइन, उता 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 म्याट्रेसमा मात्रै गर्ने।
सिलिङ पोल्दै गर्ने होला नि त, सिला पार्दै गर्ने होला नि त।
यहाँ चाहिँ आगो बल्दैछ साथीहरू, किन हो?
होइन दाइ, आज यसो चिज पकाइखाउँ भनेर खाने रे, त्यो भएर दाइ।
फेरि फुकेको आगो यत्रो बल।
नानी नानी लड्छ। यी हाम्रो चाहिँ मेन चाहिँ यहाँ हो, के हो यो चाहिँ? कलेजोको उयो रहेछ क्या हो। मासु चाहिँ दिउँसो मेरिनेट गरेर राखेको, यहाँ पाक्दैछ। यहाँनिर यहाँ त्यसो गर्दैछन्, चिम्टा खोजेको रे यता चाहिँ। अब यो हामी पोल्न आँटेको यहाँ। हाम्रो चाहिँ पाक्नु स्टार्ट भयो। खोइ
यता यता नि राख्नुपर्छ क्या ठ्याक्कै।
राख्नु राख्नु यहाँ राख्दा पाउँदैन, भोक लाउँदैन राख्नु क्या।
धेरै उयो हुन्छ डरलाई।
मार्सी हाल्छ कि एकताल त।
बलै बाबु कोन
ए मैले चलाएर पो लडेको।
अँ यसले हुँदैन
ए बर तपाईँलाई यसो पोल्टै हाल्छ भने।
यो भन्छ भोलि पक्क पक्क भन्छ क्या। यो आगो चलाएपछि कहिले भल्दैन मान्छे कराएर आगो चलाएपछि ढल्छ, कुदेपछि लड्छ।
खाइस मिठो रहेछ।
अस्ति त मकै भुट्दा त हन रोजिना र ममताले त फुकेको फुके फुकेको फुके नगर भन्छु।
यसै गर्छ नि।
पानी त आयो क्या हो, बर्को ल्याउ त त्यो झिक्ने अनि कान्छी बर्को ल्याएर छोरी।
ओए ल गाइजहरू, यहाँ चाहिँ छ टिमुर, हरियो खोर्सानी, लसुन, खोर्सानी, धनियाँ, अनि यहाँ छ टमाटर। अनि म चाहिँ पिन्न लागेको सिलौटामा लस लस। अचार चाहिँ यस्तो भयो, बहिनीले पिन्दैछ। मेरो नारीदरो भएन भन्दाखेरि मलाई बाहिर बोलाए। अनि यहाँ छ आइस पानी, खोइ हो देख्दैन आइसले पनि गऱ्यो। हमको बोला रहे उधर।
के हुन्छ त यस्तो भन्दा चाहिँ?
त्यो दुईटा राख्नु भगवान् बोल्दैन।
यहाँ चाहिँ आगो निभाइ नै सके। त्यसै त्यहाँ छ हाम्रो त्यसै। ल पोख्यो पानी भेनाजुलाई
दिदीलाई
के नानी?
पानी। ओहो सेकुवा त यस्तो चिसो पानी।
चिसो पानी कि तातो पानी लिएको उयो अनि के झर्तीको होइन
यता फेरि सेकुवा पोल्ने मान्छे हुनुहुन्छ, होटलको मान्छे फेरि। आथा भयो, तातो हुन्छ नि त नि। खै मम्मी, मम्मी खै तातो हुन्छ छोरी, कहाँ हुन्छ छ्यामालाई।
त्यसो त कहिले पाक्छ?
यहाँ यहाँ फेरि यता
ए बच्चौ, ए यहाँ चाहिँ पाकिसकेछ, डढेछ त नि।
त्यो रातो परेन।
ओइ
अघि चाहिँ ठिक हुन्छ कि अझै
के यो भुप्रामा मात्रै गर्ने हो।
अग्लो भयो कि
नछोरी छोरी। ए भगवान, दाउ कस्तो दाउ हो त?
दिनुहोस् भन्नु त
फर्काउनु मात्रै होइन त।
खै नानीको चुरी देखाउनुहोस् त।
चिम्टा
वा, कसले दिनुभएको छोरीलाई?
चिम्टा भन न।
बाबाले दिनुभएको।
त्यसले ज्याप्पै तातो सामान त्यहाँ सामान
thank you भन्नुभयो बाबालाई? बाबालाई thank you भन्नुभयो?
तातो चु डर्छ। ऊ आगो यो भुइँमा यहाँ बसेर हेर्नुपर्छ, हामी यहाँ
आता हुन्छ नि,
कहाँ त यही काटिसक्यो यार, के
बसेर हेरौँ है।
नचला न, एकछिन छोडिदे, एकछिन छोडिदे।
पल्टाउनु पऱ्यो नि त, एकपट्टि मात्रै डढो।
कसले लियो
खै ठुली।
त्यसले खै पोल्ने हो कि
बुढीमा यस्तो बुझी हुन्छ अन्डा खाएर देख्यौ
यो चाहिँ यस्तो हुँदैछ। यो मान्छेले चाहिँ हम्काएको हम्काइ, फुकेको फुके।
एकछिन त्यतिकै बस्ने कि मासु खत्तम छ फेरि।
हुँदैन कसले चाहिँ म पत्तो
पाक्नु पऱ्यो नि त।
नगर नानी।
हो मान्छे हो त न अझै देख्न त्यहाँ राखेको त पो लागिरहेछ
अरू अरू भएको भए चाहिँ बोसो झरेर हुन्थ्यो होला है, झरझर बल्थ्यो।
लौ अपरेसन गर्छ नि
यो फल्टाउने
यो कुखुराको त टक्कै
त काट्छ नि,
होला नि त हौ।
यस्तो भएछ क्या।
कस्ता काट्छ नि, काट्छ नि देख्यौ
इस, हाम्रो चाहिँ यहाँ पाक्दैछ।
त्यता छोरी यहाँनिर हेर नि साथै
यहाँ चाहिँ भ्लग हेर्दैछन् नगाना भन्दा अहिले फेरि।
अब भाइको
यहाँ बोजू नातिनी फेरि उल्कै छन्।
डढेछ है।
डढ्नु भएछ गाइस। पानी पऱ्यो फेरि, हेर्नु न कस्तो
म त पाउनु पनि दिएको छ त पेट त।
पानी पर्यो, देख्दै हुनुहुन्छ होला, तर अलिअलि मात्रै परेछ। हाम्रो चाहिँ यहाँ रेडी भइसक्यो, नदेखाउँ कि भनेको।
देखाउनु
ल ठिक छ।
दसैँ हो
हाम्रो चाहिँ दसैँ यहाँ यस्तो लागिरहेछ, यस्तै उसको चाहिँ जति बेलाको नि रियाक्सन। यता फेरि यस्तै हो, फेरि के गर्नु र।
न
पिरो छ छोरी, पिरो।
के भन्यो?
नानीको बिहे है ल।
ओहो लु लु
अघि नै खोजिरहेको थिएँ।
कोल्टे
उसलाई पो थाहा छ सट्ट खानुलाई भनेर। बिस्तारै खानुहोस् है, बिस्तारै स्ट्रो दिनु पर्थ्यो।
बियर पकाएको पकायो त तिमीले।
को पकाइदिन्छ नि?
को को खायो
त्यो चटनी बनाउनु पर्छ नि, त्यही भिडियो बनाउने।
ल बस्नु ल बस्नु बस्नु बस्नु।
त्यो भिडियोबाट हाल्नुहुन्छ। लु कस्तो भएछ सेकुवा?
मम्मी
हाम्रो ठुलो दिनदेखि याम्मी है, याम्मी
मम्मी कस्तो भएछ?
अटिने सिक्यो हो त।
है।
खै त खानु नि, खानै भएको छैन कसरी याम्मी।
त्यही त
भिनाजु गुड भएछ?
एकदमै चोखो।
ल खाउँ है,
मिठो भएछ?
ए हेर्नु न,
खुवाउँ सेकुवा।
एकछिन है,
ए ल ल
ऊ चाहिँ यस्तो खान्छ, त्यही पनि मोटाउँछ।
बुवा क्या
बबाल भन्छ बबाल। अलिकति कलर चाहिँ कालो भयो क्या।
डऱ्यो क्या। लु
दामी भएछ दामी।
ए देखा भने खाइ पो सकेछ।
कहाँ हेरेर बस्नु त नि।
फोटो देखाइदिउँ, म देखाउँछु।
फर्स फर्स बोल्दो रहेछ।
मलाई राम्रो बनाउनु आउँछ नि भ्लग कसले त।
लु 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 लु
जिन्दगीमा भ्लग नबनाएको मान्छे भ्लग बनाउनु राम्रो आउँछ क्या।
मस्त छ।
बबाल छ बबाल।
नानी चिची खानिस् न।
ह्याप्पी दसैँ यस्तो भन्छ अन्त चाहिँ दसैँको दिन बाबा छुट्नुभयो।
अँ बाबु
आजबाट दसैँ सुरु भइसक्यो।
बाबा र साइला भेना चाहिँ छुट्नु भयो।
रनबे
अँ यहाँ को छोरीको कोक खोज्यो।
रमेश
तिनजना मिस गरेको छौँ, अरूलाई नि सबैलाई मिस गरेछौँ।
अँ यहाँ को
देऊ कोक हालिदिन्छु म।
को गाने
ल ओ के हो, बत्ती पनि रिसाउँछ हामीलाई देखेर, के गर्नु र।
ल
फुलमा
कत्रो कामेको त फुल्टो अझै के अरे
मम्मीको टिभी।
सेकेन्ड फाइनल गाइस, किन ठाडो भन
होइन, उसले त्यो बुमऱ्याङ बनाउने भनेर गरेको।
गर त झेम झेम।
अब चाहिँ फाइनल हो यो चाहिँ गाइस।
होला।
अघिको सेकुवा यो छोइला
एउटै दुई लहर।
छोइला खाएर नजाऊ पहिला
भयो, अब सबै छ।
है भेना चाहिँ गाह्रो पार्छ नि फेरि।
गाह्रो पर्छ।
लु गाइस, हामीले माम खाइसक्यौँ भन्नुहोस्।
अनि मलाई दादरा भात मात्रै हाल्नु।
खुसी भयो भन्नु, खुसी भयो भन्नुहोस् न। चिची खायो,
कि पाए थोरी आइज आइज।
भोलि
दसैँ मनायो भन्नु।
त्यो भने।
अनि के के खायो भन्नुहोस् त? अनि के के खायो भन्नुहोस् न।
खायो भन्नु,
अघि भनिसक्यो उसले, कोक खायो, चिची खायो,
पूजा दिदीहरूको भयो भने त मासु पकाउँछन्।
के खायो भन्नु।
लडिन्छ नि।
मम्मीको
अब यस्तै हो साथीहरू, हामी चाहिँ खाना साना पनि खाइसक्यो।
पूजा दिदीहरूको भयो भने मासु पकाउँछन् क्या भोलि।
ल बाई बाई गाइज भन्नुहोस् ल छोरी, बाई बाई गाइज।
पूजा दिदीहरूको भयो भने मासु पकाउँछन् क्या भोलि।
यता हेर,